थियो। आँगनमा सानो घर बनाएर हामी बस्यौँ। म त्यति बेला 16 वर्षको थिएँ।
बसिरहेको थिएँ, यहाँ आएर बसेको थिएँ, यहाँ बसेको थिएँ।
त्यो राजमार्ग बाटो खनिएको थिएन, त्यो राजमार्ग खनिएको थिएन।
कहाँकोबाट? ए अँ अँ अँ
अनि हामी गएका वर्ष उयो वर्षभित्रमा त्यो बाटो खनिन थाल्यो।
छोरी बिहान हतार कुद्दै कुद्दै जान्छु बिहान,
अँ
अनि ठाउँ ठाउँ खनिँदै गएपछि अनि पछि अब त्यो घर घर भएका ठाउँमा चाहिँ खनिएका छैनन्,
उठ्दै पर्छ। अनि पकाउनु पऱ्यो, नुहाउनु कहिल्यै हिँड्दिनँ, नुहाउनु पऱ्यो।
उम्,
अनि धप पकाइदिन्छु, बोकेरै
अब खेत खेतमा चाहिँ बनिँदै गए।
अँ
जान्छ।
अनि त्यहाँबाट घर तल सारे,
के बिहान तातो पानी खाने मान्छे 9 बजी पुगिसक्नुपर्छ उसको।
अँ
आडे घर थियो,
अनि बेलुका त हिजो त 7 बजेर आउँछ, कुरै
अँ। त्यसपछि बुधबारे अलिक तल तल झर्नु।
अलि तल झारे।
हुँदैन क्या उसको।
अँ।
अनि तल झारेपछि तलकै
कहिले अब 5 बजी पनि हुन्छ उसको, 5 बजी
त
घरमा,
9देखि 5 बजीसम्म बोजूले।
16 सालमा?
बिहान के हतार नि?
अँ, हतार बिहान त हतार।
माथिकै घरमा,
बेलुका पनि अब त्यस्तै हुन्छ।
अँ
कहिले त अस्ति अस्ति एक महिना जति त 10 बजी बिमा जानुपर्ने, नजिकै थियो
माथिल्लै चाहिँ राजमार्गकै घरमा बाउ जन्मेका होइन।
अँ।
दाजु थियो त्यति बेला त दादा गयो, दाजु भाउजू जान्थे।
अनि बाउ जन्मिएपछि आमा
ए भनेपछि 22-23 सालमा पनि हाई राजमार्गमै थियो घर?
कहिले पनि गाडी आएर एक महिनाको
राजमार्गमै थियो।
अँ।
अनि त्यो राजमार्गका माझ बाटामा घर थियो, मास्तिरपट्टि,
भाउजू पनि काठमाडौँ गएको
पनि जाने मान्छे छ
त्यहाँदेखि मास्तिरपट्टि कस्ता के भनेदेखि
गर्नु कमाउने उमेर हामीहरूको समय धेरै
अँ,
यो साँडे थापा भन्ने
गइसक्यो।
हाम्रो त गयो नि, अब हाम्रो त गयो।
उसको घर थियो।
अब के हो, यसो नाति नातिना चाहिँ
उम्,
अनि एउटा मन्त्रीको भन्ने घर थियो,
हुर्काइदिन पाए हुन्थ्यो भन्ने मात्रै हो।
उम्,
त्यही अब हतार
अँ
त्यस्ता घर थिए त्यहाँ।
अँ
मनको माया, मनको माया।
अब त्यति बेलाको घर, अब टाँडे
अँ, मनको
अँ
घर, अब काठका घर,
त्यो अलिक अब अहिले
अँ
चल्तीका बेरा, त्यस्तै त
सकिन्थ्यो, हुर्काइदिन पाए
अँ
थिए।
हुन्थ्यो भन्ने हुन्छ नि त, आफू पनि
अँ
अनि
सकिँदैन पछि।
बाउ त्यहाँ त्यो त्यही राजमार्गका घरमा जन्मिनु भएको।
कति दिनसम्म टिक्ने हो, अगाडिको जस्तो
अँ
अनि जन्मिएपछि म त्यहीँ थिएँ।
खानापिना पनि छैन।
बाहिर जाने सुविधा त होइन।
अनि जन्मेपछि आमा बाउ जब जन्मिएपछि हजुरआमा बिमारी हुनुभयो, दिसा पिसाब बन्द।
पढि नै सक्यो होइन, मास्टर सक्यो।
अँ
अनि रातभरि म भुँडी थिचिदिन्थेँ। अब म
अँ
न अब खानु
16 वर्ष मेरा बच्चा बच्ची छैनन्, थिचिदिन्थेँ।
खानु जस्तो खाँदैन
अनि थिच्दाखेरि बिस्तारै यसरी थिचिदिन्थेँ रातभरि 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 नसुती।
जानु जाने ठाउँ स्कुल कस्तो लाग्छ क्या, कस्तो मलाई त बुढाले पनि त्यसै गरौँ, छोरीले पनि त्यसै गरौँ जस्तो लाग्छ कि।
अब चाहिँ अनि हुँदाखेरि यसो मेरो हात लगाइदिँदा त अलिक सन्चो हुन्थ्यो अरे।
तर आफ्नो निर्भर हुनु आफूलाई ए यति दिए पर्नु नपरोस् होइन गर्थ्यौँ हामीले त।
अझ भुँडीमा पिसाब बन्द भएपछि पोलो नि त।
यहाँ बाहिर हुर्काइदियौँ कि बाहिर जाने भनेर चाहिँ, नभए त यहाँ
अँ
भोलिपल्ट अब गाडी घोडा केही पनि छैनन्।
गभर्मेन्ट हाई स्कुल पढाउँछौँ, नभए स्कुल
उम्।
अब के गर्ने भने आत्तिएर भरे यताउता मान्छे खोजेर झुलुङ्गो बनाएर मैला भुजेल कान्छा भुजेलहरू भएर आमालाई बोकेर गोपा ल्याएँ।
पढाउँछौँ, पढाउँथ्यौँ पनि। अब सबै कुरा आमासँग बुढासँग निर्भर हुनु पर्छ नि त, त्यो भयो होइन।
ए अँ, बोकेर विराट चौकबाट? अँ।
बोकेर गोपा ल्याएँ। इटेरीदेखि त गाडी थिएन, पाउँथ्यो नि त।
ए, इटहरीदेखि चाहिँ पाउँथ्यो? अँ।
अनि इटहरीसम्म बोकेर ल्याएँ झोलुङ्गामा बोकेर गोपा लगेँ।
अँ अँ,
आमालाई लगेपछि 4-5 दिन कति राखेँ।
के के माइती के
अनि त्यो बन्द गरेपछि अनि
भएन।
भएन।
बाबुलाई चाहिँ अब त्यो दुधे बच्चा भर्खर जन्मेको बच्चा,
पनि हुँदैन होला मेरा
अन्त यताउता एकजना मान्छे
सगोत्री हुन्न होइन, हुन्छ हाम्रो बुढा
सगोत्री हुँदैन है, सगोत्री
क्रिस्चियन भएको थियो भर्खर।
सगोत्री चाहिँ हुँदैन कि बुढा
सगोत्री हुँदैन।
अनि त्यसैलाई मैले त्यो बच्चा दिएँ बाबुलाई।
मामातिर जस्तो चेली छोरी भनेर त्यही भित्र चाहिँ भएन, अरूमा भयो।
अँ।
त्यही भित्र जस्तो मेरा।
कोही छैन अब बाबु।